जेनजी मात्र होइन, जेन एक्स जेन वाई पनि हामीलाई चाहिन्छ। अनि आज पनि बिर्तामोडमा चाहिँ उनीहरूले युनाइट हुनुलाई हाम्रो साथीहरूले नै उहाँ ब्लड डोनेसन क्याम्पेन गर्नुभएको छ। किन भन्दाखेरि कतिपय नयाँ मान्छेहरू पनि जोडिनुहुन्छ नि त यसमा। अब यो मार्फत त भोलिको दिनमा हामीलाई काम गर्न सहजीकरण हुन्छ नि त। अनि यही भएको कारणले चाहिँ हाम्रो युनिफिकेसन क्याम्पेन अगाडि बढिरहेको छ अहिलेको लागि। अनि पार्टी दर्ता गर्ने काम अथवा भोलिको दिनमा कसलाई सपोर्ट गर्ने कुरा भन्ने कुरा चाहिँ अझै आउनै बाँकी छ होइन। अहिलेको लागि चाहिँ हाम्रो मेन फोकस भनेको चाहिँ सबैलाई समेट्नु हो क्या, कोही पनि नछुटोस् भन्नलाई हो होइन। अब व्यक्तिगत त्यो अब म एमालेमै लागेको छु, काङ्ग्रेसमै लागेको छु भन्ने मान्छेहरूलाई त समेटेर हामी सक्दिनौँ होइन, उनीहरूको जरा गाडिसकेकै हुन्छ। तर हामीले जो स्वतन्त्र व्यक्तिहरू छ कि जसको माइन्डसेट हामीले चेन्ज गर्न सक्छौँ होइन, उहाँहरूलाई चाहिँ हामीले समेट्न हामी जारी भइरहेको छौँ, यो कुरामा हामी लागि पनि रहेको छौँ। अनि यो 2-3 दिनमा चाहिँ यो तपाईँको नेपालमा विपद आयो नि त, बाढी पहिरो आयो होइन, त्यही भएर हामीले अलिकति अहिले त अब मेन भनेको यो जेनजी भन्दा पनि आपतकालीन अवस्थामा त हामीले कसरी रेस्क्यु गर्न सकिन्छ होइन, कसरी ठाउँ ठाउँमा गएर हामीले राहत वितरण गर्न सकिन्छ भन्नेतिर लागिरहेको छौँ। किनभने मान्छे बचाउनु नै सबैभन्दा ठुलो धर्म हो अहिलेको लागि। अब यो कुरा अलिकति न्यूनीकरण हुने बित्तिकै हामी हाम्रो काममा जसरी कुदिरहेको छौँ त्यो काममा लागि नै राख्छौँ है। अनि अर्को कुरा चाहिँ अब भोलिको दिनमा के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्नको लागि चाहिँ हामीसँग अझै समय पनि छ, त्यति ढिलो पनि भएको छैन। पहिलो चरणमा एउटा टिम, अफिसियल टिमहरू फर्म गरौँ। अरू अब अरू सहरहरू जस्तो बिर्तामोडदेखि लिएर विराटनगरदेखि लिएर तपाईँको पोखरामा पनि टिमहरू जेनेरेट भइसक्यो होइन। अब हाम्रो धरानमा चाहिँ किन ढिला सुस्ती भएको हो भन्नुपर्दा चाहिँ धरानमा यो टिम जेनेरेसनमा मात्र ढिला भएको हो, तर कामहरूमा चाहिँ ढिला भएको छैन। हामी दुईजना मात्र भए पनि कुदिरहेको छौँ, हामी एकजना मात्र भए पनि कुदिरहेको छौँ। उता साथीहरूले पनि आफ्नो तर्फबाट कामहरू गरिराख्नु भएको छ होइन। तर अब कोअर्डिनेसन हुनमा चाहिँ अथवा मिसकम्युनिकेसनले गर्दा चाहिँ अहिलेसम्म टाढिएको हो। तर भोलिको दिनमा चाहिँ अब हामी युनिटी भएर नै जानेछौँ भन्ने चाहिँ म कुरा राख्छु है।
यो पछाडि अहिले के छ अब यो पछाडि पनि हामी दुईचोटि मिटिङ गर्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर।
नत्र भने सबै भयो भने त सकाउँदा पनि हुन्छ।
हजुर।
होइन, हाम्रो यो क्याम्पको कुरा ए उहाँहरूसँग त हामी बसिहाल्छौँ फेरि।
हजुर।
होइन, यहाँ केही राख्नु
बहिनी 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 यता कफी पनि माग्दै गरौँ न। बहिनी आउनु न।
सर हजुर सर भन्नु।
यो एउटा अब अघि मैले त्यो पहिलो चरणको सामान्य हो, यो हामी सबैजना भएको बेलामा एउटा कुरा उठाइहाल्यौँ भनेर। अब हामीले अहिलेसम्म कुरा गरेको चाहिँ लगभग
सबैले टिपाउँदै ल्याउनुहोस् न।
हजुर, अहिलेसम्म कुराकानी गर्दै गर्दाखेरि चाहिँ
हजुर
यो सुन है त्यो अहिलेसम्म त्यो त यहाँ यो त्यो कफीले गर्दाखेरि त्यस्तो भइरहेछ। हाम्रो यो चुनावभन्दा अगाडिसम्मको एउटा पेरिफेरीमा रहेर हामीले रणनीतिक कुरा अहिले गऱ्यौँ जस्तो लाग्छ होइन। तर अब हाम्रोबाट चाहिँ हामीले पनि बहस गरिरहेका छौँ, हामी छलफलमा छौँ। हाम्रो पनि चाहिँ मतलब समूहहरू चाहे जेन एक्स होस्, जेन वाई, जेन जीकै हाम्रो समूहहरू पनि हाम्रो पनि छन् र हामी पनि चाहिँ सल्लाहमा बसिरहेका छौँ होइन। तर अब अघि भने जस्तो युनिफिकेसनको कुरा जुन आइरहेको छ, यो चाहिँ चुनावभन्दा अगाडिको ताकाको एउटा युनिफिकेसनका कुराहरू ठिक छ र त्यो गर्नु नै पर्छ। त्यो गरिएन भने फेरि पनि अघि भन्यौँ, हामीले चिताएको, हामीले सोचेको यो आन्दोलनको मर्म विपरीत जान्छ यो यसको नतिजा चाहिँ होइन। यो चाहिँ कन्फर्म हो। जति नै अहिले हामी खुसी छौँ, अहिलेलाई रिसेन्टली खुसी छौँ क्या, तर कालान्तरमा हेर्ने हो भने होइन यत्तिको सिम्प्लिसिटी यही तरिकाले जाने हो र यत्तिकै आकलन गरेर होइन हाम्रो देशमा भइरहेको छ, हामी युनाइटेड छौँ भन्ने हिसाबले मात्रै र हाम्रै बसमा छ, हाम्रोमा अहिले सरकार हाम्रो पक्षमा छ या त हाम्रो माहौलमा छ भन्ने हो भने कालान्तरमा मलाई जहाँसम्म लाग्छ हाम्रो एउटा चाहिँ छलफलबाट पनि हामीले निष्कर्ष निकालिरहेका छौँ कि कालान्तरमा चाहिँ नतिजा चाहिँ हाम्रो हातमा हुन्छ भन्ने हुँदैन क्या। स्टार्टिङ हामीले गऱ्यौँ, एन्डिङ अरूले गर्न सक्छ। स्टार्टिङ यो जेनजीबाट हामीले सुरु गऱ्यौँ होला, तर एन्डिङ चाहिँ अर्काको हातमा नतिजा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि भन्यो, जेनजीभित्रै पनि चाहिँ शासकीय प्रणालीको कुरा क्या, जस्तो शासकीय प्रणालीको कुरा अघि पनि कुरा आयो, हाम्रो प्रवेशजीले कुरा उठाउनुहुन्छ पटक पटक कि चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ सबैले भन्नुभएको छ, प्रत्यक्ष निर्वाचित, तर कसैले प्रधानमन्त्री भन्नुभएको छ होइन, म्याक्सिमम् राष्ट्रपति भन्ने यहाँनिर प्रायः सुनिएन। अब यो मुद्दा चाहिँ क्लियर हुनु पऱ्यो, जेनजीको मुद्दा भोलिको के बनाएर हामी लाने, अर्थात् जेनजीको भावनामासँग संलग्न एक्सले मिलेनियनले होस् वा जेन एक्सले होस् होइन, हामीले एउटा शासकीय प्रणाली चाहिँ कस्तो हो त त्यो पनि त जानु पऱ्यो होला। अहिले चुनाव ताकासँगको मात्रै सरकार रहेन, चुनावमा त दुःख सुख हामी जाउँला, तर चुनाव पछाडिको शासकीय प्रणाली बनाउने त त्यही संविधान संशोधन गर्नलाई त सांसदहरू चाहियो त, होइन? त्यसो हुँदाखेरि त्यो सांसदहरूले चाहिँ भोलि जिति नै गयो ल, जेनजीहरूले हाम्रो चाहिँ भावनाको कदर गर्ने, हामी जो जेन एक्स, जेन वाई, जेन जी भनौँ, जसले हामीले त्यहाँ गएर जित्यौँ, तर शासकीय प्रणाली चाहिँ कस्तो बनाउने त? त्यहाँ भोलि चाहिँ मानौँ अघि मैले भने जस्तै हाम्रो होइन यहाँ कसै कुनै टिमले एउटा के प्रस्ताव राख्ला, अर्को टिमले के प्रस्ताव राख्ला, अब त्यही शासकीय प्रणाली हाम्रो झगडा सुरु हुन्छ क्या। तर अहिलेसम्म हामीले मिडियामा सुन्दै गरेको होइन, चर्चित अनुहारबाट म्याक्सिमम् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभएको छ, जुन अघि कुरा आइसकेको छ, मोनार्कीको त्यहाँ एउटा सम्भावना देखियो। बिचमा त झन्डै झन्डै हाम्रो किङ ज्ञानेन्द्र पनि आउनु भएको थियो एकचोटि होइन, यो झन्डै झन्डै आइसकेको स्थिति पनि हो त्यहाँ। त्यसको सन्देश के हो त्यो अब हामीले बुझिहाल्छौँ। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा त अझै पनि त्यहाँ टपमा त को हुन्छ त भन्दा राजै हुने चान्सेस देखिन्छ। त्यसो हुँदाखेरि जेनजीले प्रष्ट रूपमा हामीले उठाउने माग के हो त, वा भोलिको दिनमा हामीले शासकीय प्रणाली बनाउँदै गर्दा, त्यो संसदहरूले बनाउँदै गर्दा हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानु पो पर्ने हो कि त, अनि मात्रै चाहिँ ढोका बन्द हुन्छ। यो चाहिँ क्लियर कट हुनु पर्यो, युनिफाइड हुँदै गर्दा, युनिफिकेसनमा आउँदै गर्दा होइन। अहिले जस्तो मिराज ढुङ्गानाज्यू पनि हुनुहुन्छ ल मानौ अरे, भोलि प्रवेश दाहाल आउनु होला अरे, भोलि अन्य आउला, उहाँहरूको चाहिँ के छ त एजेन्डा? हामी युनिफाइड त हौँला, युनिफाइड के को लागि भन्दा यो सरकारलाई अहिलेलाई सामान्य चुनावी प्रक्रियामा जानु मात्रै हो त कि त्यस पछाडिको हाम्रो जुन छ नि त मुकाम होइन, त्यतिखेर चाहिँ हामीले शासकीय प्रणाली कस्तो बनाउने हो त? राष्ट्रपति सिस्टम जाने र चाहिँ भनौँ न मन्त्रीहरू चाहिँ मण्डल चाहिँ क्याबिनेटबाट नबनाउने, पछि गएर नबनाउने र चाहिँ राष्ट्रपतिले नै क्याबिनेट बनाउने हो भने ल त्यो एउटा म्यान्डेट बनाएर जानु पर्यो क्या। एउटा युनिफिकेसनमा पनि मुद्दा पनि युनिफिकेसन, एजेन्डा युनिफिकेसन हुनु पर्यो। उमेरको हकले युनिफिकेसन हुँदैन क्या, यहाँ एजेन्डा युनिफिकेसन हुनुपर्छ। त्यसो भए हाम्रो एजेन्डा के हो त? हाम्रो एजेन्डामा प्रत्यक्ष निर्वाचित अहिलेसम्म प्रधानमन्त्री सबैको मुखबाट, म्याक्सिममको मुखबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुहुँदैछ, बा यही मुद्दामा अन्यहरू पार्टीले चलखेल त गर्दै छैन भन्ने आशंका भयो क्या। यहाँभित्र कतै अन्यहरू पार्टी, पुराना पार्टीले पनि चलखेल गरेर प्रधानमन्त्री नै पो बताउँ भन्दै छैन, वा चाहिँ नि होइन जो हामी अलि मोनार्कियल मान्नेहरूले, किङसिप मान्नेहरूले बा त्यो एजेन्डालाई पो अगाडि सार्नु हुँदै छैन, किनभने राष्ट्रपति भयो भने त मोनार्कियल सिस्टम गायब हुने भयो। त्यस कारणले त्यहाँ च्याप्टरै क्लोज हुन्छ क्या हामीले जब प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्यौँ भने। त्यस कारणले यो मुद्दाहरूको विषयमा पनि हामीले छलफल गर्नुपर्छ होला जेनजीभित्र पनि, र चाहिँ हामी एक्स वाइ जेन वाइमा पनि होइन हामीले एउटा मुद्दा बनाऊँ र भोलि क्याबिनेट मन्त्रीमण्डल बन्दै गर्दाखेरि कस्तो सिस्टममा हामी जाने त्यो गरेर चाहिँ हामी गयौँ भने, अहिले म लङ बोलिनँ किनभने सरले अघि मलाई त्यही अनुसारले एउटा मापदण्डमा राखिदिनु भएको छ, तर धेरै कुराहरू छ भन्ने मलाई लाग्छ होइन।
हामीले कफी टिप्नु न एकछिन ल बहिनी, कफीहरू टिप्नु न यता मिल्क कफीहरू नवीन भाइ।
धेरै कुराहरू छ युनिफिकेसनको कुरा गर्दै गर्दाखेरि धेरै कुराहरू हामीले गरेर जानुपर्छ, एजेन्डाहरू क्लियर हुनुपर्छ। किनकि संशोधन गर्दा भोलि एजेन्डा चाहिँ अरूले हाम्रोमा यस्तो नहोस् क्या, हामी जेनजीकोमा हाम्रो अनुभव छैन, तर छ नि त एजेन्डा त हामीमा छ होला नि त होइन, त्यो त क्लियर हुनु पऱ्यो होला नि त। हामीमा अलिकति चाहिँ नि त्यो होइन चेतना त होला नि त, भोलि कस्तो सिस्टममा लाने, हाम्रो देशलाई कस्तो सिस्टममा अगाडि सार्ने हो त, यो देशको चाहिँ गति कसरी दिने हो त भन्दा त व्यवस्था नै हो नि त अन्तिममा। सो व्यवस्थाकै कुरा आउँछ क्या, अवस्थाको कुरा चेन्ज गर्नलाई व्यवस्थाको पनि कुरा आउँछ। त्यसो हुँदाखेरि कस्तो व्यवस्था निर्माण गर्ने यो चाहिँ हामी जेनजीहरूमा क्लियर कट आउनुपर्छ र हाम्रो भोलि आउने सांसदहरूले पनि, बहुमत ल्याउने सांसदहरूलाई हामीले त्यो एजेन्डामा चाहिँ उहाँहरूलाई चेतनशील बनाएर खबरदारी गर्न सक्नुपर्छ। त्यो एजेन्डाभन्दा तलमाथि गयो भने फेरि पनि भन्यौँ आखिर अन्तत फेरि पनि पुरानै हातमा जान्छ, नतिजा हाम्रो हातमा जाँदैन। त्यसैले यो व्यवस्थाको कुरामा पनि हामी छलफल गरौँ भन्ने लाग्छ। धन्यवाद।